काठमाडौँमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ फोहोर मैला व्यवस्थापनको समस्या। यही फोहोर मैला व्यवस्थापनको समस्यालाई मुख्य मुद्दा बनाएर काठमाडौँको यो महानगरपालिकाको मेयर पदमा उम्मेदवार स्वतन्त्र रूपमा दिएर बालेन्द्र शाहले जिते पनि भन्दाखेरि फरक पनि पर्दैन, किनकि एउटा मुख्य एजेन्डा त्यो पनि रहेको थियो र सबैभन्दा महत्त्वपूर्ण मुद्दाको रूपमा पनि रहेको छ। पछिल्लो समय यो काठमाडौँको जुन फोहोर छ त्यो व्यवस्थापनका लागि बन्चरे डाँडा सिसडोलमा लगेर चाहिँ व्यवस्थापन गर्ने गरिएको, तर त्यहाँका ल्यान्डफिल्ड साइडका जुन आम नागरिकहरू छन् उहाँहरूलाई चाहिँ असर परेको र राज्यको तहबाट जुन सम्झौताहरू भएका थिए ती सम्झौताहरू पुरा नभएका कारणले गर्दाखेरि उहाँले चाहिँ अहिले फोहोर त्यहाँ फाल्न पाइँदैन, हाम्रो जुन सम्झौता थियो त्यो अनुसारको चाहिँ प्रतिबद्धता अनुरूपको काम राज्य पक्षबाट किन भएन भनेर प्रश्न उठाइरहेको अवस्था रहेको छ र काठमाडौँ यति बेला दुर्गन्धित अवस्थामा रहेको छ। अब यसलाई निकास त दिनु जरुरी छ। अब कसरी निकास हुन सक्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ र ल्यान्डफिल्ड साइडका संयोजक श्रीराम ढुङ्गाना जो हुनुहुन्छ उहाँसँग आज हामी बुझ्नेछौँ कि त्यहाँको समस्या के हो र समाधान अब कसरी निस्किन्छ। यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्ते, मेरो तर्फबाट पनि सबैलाई।
श्रीराम सर, के हो यो सबैभन्दा पहिला त्यहाँबाट जाउँ, अब यहाँहरूले फोहोर किन रोक्नु भयो?
अब म यो राष्ट्रिय तपाईँहरूको मिडियाद्वारा नेपाल सरकार, काठमाडौँ महानगरपालिका र चाहिँ उपत्यकामा बस्ने लाखौँ नेपाली नागरिकहरू र हाम्रो चाहिँ तपाईँको ओखरपौवा, धादिङ अथवा कोल्पु खोला आधार इलाका भन्छौँ हामी, त्यो क्षेत्रमा हामीले विगतदेखि नै उपत्यकाभित्रको गोकर्णदेखि बागमती विष्णुमती किनारामा यो भएको दुर्दशापूर्ण तपाईँको चाहिँ फोहोर मैलालाई एउटा दिगो निकास र विकासको रूपमा रूपान्तरण गरौँ भनेर वास्तविक रूपमा हामीले ओखरपौवालाई चाहिँ तपाईँको दिगो र दीर्घकालीन र आधुनिक डम्पिङ साइटको विकास गरेर त्यहाँका लाखौँ जनताको जीवधन रक्षाका सवालमा मुलुकले एउटा दूरगामी प्रभावहरू पर्ने गरी नै काम गर्ला भन्ने अपेक्षाका साथ हामीले चाहिँ तपाईँको लिएर गएको हो। तर दुर्भाग्यपूर्ण 2062 सालबाट चाहिँ त्यहाँ फोहोर अवतरण गर्ने तपाईँको परिस्थितिदेखि आजका दिनसम्म विगतका सरकारहरूले गरेका प्रतिबद्धताहरू र सहमतिहरू, सम्झौताहरू र सबै कुराहरू हरेक समयमा आजका दिनसम्म कुनै पनि दिगो रूपमा चाहिँ तपाईँको समाधान नभएकोले हाम्रो आन्दोलन निरन्तरता नै थियो।
ल जाउँ, अब डिटेलमा जाउँ।
हजुर,
यहाँहरूले 2062 सालमा के सम्झौता गर्नुभएको थियो, के पुरा भएन?
2062 सालमा हामीले गरेको सम्झौता भनेको के थियो भने 2062 सालको सिसडोलको डम्पिङ साइटको अवधारणा कसरी विकास भयो भन्ने कुरो म यहाँलाई संक्षेपमा कुरा गर्छु, मेरो समय नै थोरै भएको कारणले। किनभने बन्चरे डाँडा दीर्घकालीन ल्यान्डफिल साइटको निर्माण गर्न 3 वर्ष टाइम लाग्ने, 3 वर्षका लागि काठमाडौँभित्र कुनै पनि ठाउँ नभएको हुनाले सिसडोलमै कुनै त्यो इलाकामा कुनै किसिमको एउटा चाहिँ ठाउँ चाहियो भन्ने कन्सेप्ट आउँदाखेरि त्यो सिसडोल इलाकाको जग्गालाई चाहिँ 2-2.5 वर्ष, बढीमा 3 वर्षको लागि प्रयोग गर्न चाहिँ तपाईँको चाहिँ जम्मा 3 वर्षको लागि हो।
जम्मा 3 वर्षको लागि मात्रै प्रयोग गर्नको लागि यहाँहरूले अनुमति दिनुभएको हो।
त्यो सम्झौता पनि हो, त्यो सम्झौता पनि त्यही 3 वर्षको लागि मात्रै हो, मात्र लिखित सम्झौता हो।
त्यो रिटर्न सम्झौता हो, लिखित सम्झौता हो।
जुन सम्झौता नेपाल सरकारले 11 महिना पछाडि कमसेकम 3 वर्ष पनि राज्यले कुर्न सकेन, त्यो सम्झौतालाई राज्य पक्षबाट तपाईँको उसले आफैले भङ्ग गर्यो। जुन सम्झौताको कुनै प्याराग्राफमा लेखिएको थियो चारवटा पक्ष, 3टा नेपाल सरकारको पक्ष, एउटा हामी स्थानीय नागरिकको तर्फबाट भएको सम्झौतामा चारै पक्षको सहमति नभइकन त्यो सम्झौता उल्लङ्घन गर्न नपाउने भन्ने किसिमको तपाईँको एउटा प्याराग्राफमा लेखिएको छ। तर 11 महिना पछाडि नेपाल सरकार स्वयं आफैले तपाईँको त्यो सम्झौता उल्लङ्घन गरेर तपाईँको सरकार आफू गएको
त्यो सम्झौता उल्लङ्घन गर्यो सरकारले।
उल्लङ्घन राज्य पक्षबाट गर्यो। जो स्थानीय विकास तत्कालीन समयको स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला प्राविधिक केन्द्र र स्थानीय विकास मन्त्रालयको मन्त्रीको निर्देशनमा त्यो किसिमको तपाईँको मानवता विरोधी अपराधहरू अहिलेसम्म निरन्तर यो 17 वर्षसम्म जारी नै छ।
अब श्रीराम सर, मलाई यति कुरा बताउनुहोस्, यहाँहरू बेला बेलामा खोलिदिनुहुन्छ होइन, बेला बेलामा फेरि बन्द गर्नुहुन्छ, यो चाहिँ किन?
हजुर,
तपाईँहरू एउटा एजेन्डा लिएर अगाडि बढ्नु भएको छ।
यस्तो
ल ठिक छ, राज्यले यहाँहरूसँग सम्झौता गरेको छ, राज्यले गर्नुपर्ने कामहरू गरेको छैन भने कि हड्डी कसेर बसेर एउटा सल्युसन निकालेर छोडिदिनु भएको भए पनि ठिकै छ। अब बेला बेलामा फेरि फोहोर फाल्न छाडिदिनुहुन्छ, बेला बेलामा फेरि बन्द गरिदिनुहुन्छ, खै एउटा नियत राखेको जस्तो देखियो भन्ने अवस्था आयो के?
त्यो क्षेत्रका आम नागरिकहरूले सबैले आफ्नो वातावरण, आफ्नो चाहिँ तपाईँको सन्तति र सन्तति के अरे सम्पत्ति चाहिँ तपाईँको संरक्षण हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ नीतिगत र चाहिँ तपाईँको व्यवहारिक र चाहिँ तपाईँको एउटा चाहिँ कानुनी सबै लडाइँहरू हामीले 15-16 वर्ष पहिलादेखि नै आवाज उठाउँदै आएको हो। र एउटा त्यसमा आवाज उठिन्छ, 8-10 दिन तपाईँको फोहोर मैलाहरू रोकिन्छ र 8-10 दिन पछाडि फेरि सरकारी पक्षहरूबाट चाहिँ तपाईँको अनुरोध हुन्छ, तपाईँहरू आउनुहोस्, बसौँ, जनप्रतिनिधिहरू भए सबैजना हामी बसेर चाहिँ तपाईँको एउटा सहमति निश्चित तपाईँको टाइमसम्मका लागि हुन्छ, सहमति हुन्छ।
त्यो सहमति हुन्छ नि होइन?
जब सहमति हुन्छ त्यो सहमति चाहिँ नगरपालिकाको फाइलमा रह्यो त्यहीँ दराजमा रहन्छ, सरकारी मन्त्रालयको फाइलमा रह्यो त्यहीँ रहन्छ, तर त्यो ठाउँमा कार्यान्वयन हुँदैन। कार्यान्वयन नभइसकेपछि फेरि त्यो समय अवधि पुगिसकेपछि ओहो त्यो बेलामा चाहिँ त्यो आन्दोलन कमिटी अगाडि बढेको थियो, त्यसले भने त यो सरकारी पक्ष कसैले पनि सुनेन, अब हामीले चाहिँ गर्नु पऱ्यो भने फेरि अर्को पक्ष उठ्छ।
त्यो भने कि राज्यले थुमथुम्याउनु मात्रै खोज्यो सम्झौताका लागि यहाँलाई?
तर त्यो थुमथुम्या राज्यले के गर्यो भने त्यो ठाउँको इलाकाको जनतालाई उसले अत्यन्तै एउटा चाहिँ आफ्नो देशको नागरिक सोसरको उसले व्यवहारै गरेन र कि यो देशको भूभाग हो भन्ने पनि त्यो राज्य पक्षका व्यक्तिहरूलाई त्यो छैन। र त्यहाँ अहिले नगरपालिका र विगतका सरकारहरूले गरेको व्यवहार सिसडोल मकटाटोल हजुर होइन
त्यसो त फेरि काठमाडौँको जनताले पनि फेरि उग्र भइदिन्छ नि, यहाँ फोहोर हेर्नुहोस् त काठमाडौँमा फेरि उग्र भइराखेको छ, यहाँको पनि व्यवस्थापन गर्नुपर्ने छ।
कागती गाउँ
फेरि राज्यलाई अर्को बाध्यता पनि छ, यहाँहरूले थोरै बुझिदिनु भयो नि होला,
म के अरे काठमाडौँ उपत्यकामा बस्ने झन्डै करोडौँ जनताहरूलाई म के भन्छु भने उहाँहरू कतिपयलाई फुर्सद छ भने यहाँहरूले 10 मिनटमा बालाजीबाट त्यो सिसडोल मकटाटोल कागती गाउँ चल्लीटार सिउणिनी तपाईँको चाहिँ थुम्की भन्ने इलाकामा पुगिन्छ। यहाँहरूले त्यो ठाउँमा एकचोटि विराजमान भइबक्सियोस् र त्यो क्षेत्रका जनतालाई उनीहरूले यस किसिमको आन्दोलन जायज रूपमा उठाइरहेका छन् कि नाजायज रूपमा उठाइरहेका छन् कि देशको विरुद्ध र जनताको विरुद्धमा काठमाडौँ उपत्यकाका नागरिकहरूको विरुद्धमा छन् कि उनीहरूले त्यहाँको वातावरण र उनीहरूको चाहिँ तपाईँको सम्पत्ति र सन्ततिको रक्षाका लागि वास्तविक रूपमा नाङ्गो हातले गरेको आन्दोलन होइन, तपाईँको चाहिँ कुनै किसिमको अस्त्रधारी आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना राज्यले गराएको रहेछ भन्ने किसिमको उहाँहरूले महसुस गरिसकेपछि यो काठमाडौँमा बस्ने तपाईँको करोडौँ नागरिकहरू पनि यो राज्यको विरुद्धमा र हाम्रो पक्षमा उहाँहरू लाग्नुहुनेछ। जब उहाँहरूलाई अहिले केही तपाईँको चाहिँ यो मोबाइलवाला चाहिँ सञ्चार माध्यमहरूले त्यस क्षेत्रका जनताहरूले पैसा लाने फोहोर मैला राख्न नदिने त्यस किसिमको अतिरञ्जित ढङ्गको उनीहरूको चाहिँ एउटा चाहिँ मौलिक अधिकारको चाहिँ तपाईँको हनन, उनीहरूको बाँच्न पाउने अधिकारको हनन, उनीहरूले चाहिँ स्वच्छ वातावरण आफू जन्मेको ठाउँमा तपाईँको बाँच्न पाइँदैन, पाइन्छ नि भनेपछि त्यो कुरा राज्य पक्ष जुन सिंहदरबार पक्ष र यो नगरपालिका पक्षहरूले उल्लङ्घन गरेका कारणले हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन यो निरन्तरतामा रहन्छ। र यदि सरकारलाई र म केही मान्छेहरूलाई म यो बारेमा म के भन्छु भने यदि मान्छे र फोहोर मैला एकै ठाउँमा बस्न सकिने भएको भए अहिले मान्छेको घर अगाडि, हाम्रा घर अगाडि, सबैका घर अगाडि काठमाडौँमा फोहोर मैला छ, यो फोहोर मैला यहीँ राख्ने हो र हामी कति दिन तपाईँको घरको अगाडि कति वर्ष कति महिना फोहोर मैला राख्न सकिन्छ, यहीँ कोसिस गरेर हेरौँ, यहीँ प्रयत्न गरेर हेरौँ।
बस्न सकेको छैन।
म यो नेपाल सरकार र चाहिँ अन्य तपाईँको निकायहरूलाई यो फोहोर मैला उत्पादन गरेर विसर्जन गर्ने सबै काठमाडौँमा चाहिँ रहेका निकायहरूलाई म के भन्छु भने यदि घर नजिकका मान्छेहरूको उनीहरूको जीवधन रक्षाको सवालमा मुलुक अगाडि नबढ्ने हो भने यो फोहोर मैला हाम्रो घरमा राख्न हुँदाखेरि यहाँको पनि घरमा राख्न हुन्छ भन्ने किसिमको हाम्रो एउटा चाहिँ तपाईँको दृढ अब अहिले चाहिँ हामी त्यसरी पनि लागेको छौँ।
हजुर, पहिला स्थानीय विकास मन्त्रालय अन्तर्गत यो हेरिन्थ्यो, अहिले सहरी विकास मन्त्रालय अन्तर्गत हेरिन्छ। अब यहाँहरूले ताकेताता पटक पटक गर्नुभएकै छ, मन्त्रालय पनि पुग्नु भएको छ, महानगरपालिकासँग त त्यति धेरै यहाँहरू टच हुनुहुन्न। के भन्नुभएको छ मन्त्रीजीले अहिलेसम्म यहाँहरूसँग कुरा हुँदा?
अब अहिलेको मन्त्रीजीले अहिलेभन्दा 4 महिना अगाडि मैले भए हाम्रा त्यहाँका जनताले आदरणीय चाहिँ जनप्रतिनिधिहरू सबैले भेट्दाखेरि एउटा स्थानमा एउटा उपत्यकाभित्रको एउटा युगान्तकारी रूपमा चाहिँ तपाईँको बन्न लागेको र बनेको बनाउँदैछौँ हामी डम्पिङ साइट, त्यो ठाउँको सम्पूर्ण जनताको जीवधन रक्षाको कार्यक्रम नगइकन हामी बञ्चरे डाँडामा कदाचित जाँदैनौँ भनेर 2051 साल भाद्र 18 गते तात्कालीन समयको मन्त्री रामचन्द्र पौडेल, तात्कालीन समयको चाहिँ तपाईँको चाहिँ के अरे मेयर प्रेमलाल सिंह, बेखारत्न साक्य, डाक्टर भोलानाथ चालिसे सचिव, योजना आयोगका अध्यक्ष लगायतका तात्कालीन समयका कतिपय सांसदहरू अहिले पनि मुलुकको राजधानीमा हुनुहुन्छ। उहाँहरूले त्यो बेलादेखि तपाईँको लिखित रूपमा गरेका सम्झौता, सहमति, त्यो पत्र, त्यो दिनको माइनेट बुक मेरो अहिले पनि यहाँ झोलामा छ, त्यो अध्ययन गरौँ। यदि त्यहाँका जनताले धादिङ, नुवाकोट अथवा कोल्पुखोला आधार क्षेत्रका जनताले आफूले हलो अड्काएर स्वार्थका लागि यदि हामीले गरेको भए हामी जुनसुकै तपाईँको सजाय भोग्न हामी तयार छौँ। तर मन्त्रीजीको गत तपाईँको दुईवटा टेलिभिजनहरूमा उहाँले त्यहाँको जनताको विरुद्धमा, त्यहाँको वातावरणको विरुद्धमा, त्यहाँका नागरिकहरूको चाहिँ त्यो धज्जी उडाएर एउटा मन्त्री जस्तो व्यक्तिले, यो राष्ट्रको प्रतिनिधित्व गरेको व्यक्तिले उहाँले त्यो भन्न मिल्थ्यो कि मिल्दैन थियो?
उहाँले भन्नुभएको छ मनोवैज्ञानिक ढङ्गका चाहिँ असर, विभिन्न किसिमका चाहिँ प्रलोभन, विभिन्न किसिमका चाहिँ धम्की र त्रासका कारणबाट नगरपालिकाबाट चाहिँ ठुलो धनराशिहरू लिएर चाहिँ त्यहाँका जनताहरू पालिएका छन् र उनीहरू पैसा सकिने बित्तिकै, उनीहरूको चुलोमा दाल चामल नहुने बित्तिकै त्यहाँ फोहोर मैला रोकिन्छ भनेर त्यतिसम्म गम्भीर तपाईँको चाहिँ अपराधी कुरा उहाँले गर्नुभएको छ र हामी त्यसमा क्षोभ प्रकट गर्छौँ र हामी आउँदा दिनमा त्यसको पनि लेखाजोखाको तपाईँको चाहिँ एउटा समय सापेक्ष कसरी गर्ने भन्ने किसिमको कुरो यो टुङ्गो अहिलेको आन्दोलन टुङ्गो लागिसकेपछि एउटा मुलुकको मन्त्रीले एउटा नागरिकहरूलाई त्यस किसिमको बदनाम, त्यस किसिम एकदम हाम्रो आपत्ति छ, त्यसको पनि हामी उपचार बाटो खोज्छौँ।
यहाँहरूलाई आपत्ति छ मन्त्रीको विचारमा? हजुर, अब यहाँहरूलाई स्पष्ट बताइदिनुहोस् है, यहाँहरू त्यहाँ फोहोरका तर्फबाट हुने वातावरणको शुद्धिकरणका पक्षमा हुनुहुन्छ कि त्यहाँको भौतिक र यहाँहरूको रोजगारीको विशेष जोडिनु भएको छ, त्यति कुरा स्पष्ट बताइदिनुहोस्।
सबभन्दा पहिला हामीले विगतदेखि नै हाम्रा प्रस्तावहरू नेपाल राज्यका दराजहरूमा छन् र हजुरहरूको पनि कार्यालयको दराजमा होला। सबभन्दा पहिला हामीले मागेकै वातावरणीय चाहिँ तपाईँको विनाशलाई तपाईँको त्यो संरक्षण गर्ने। दोस्रो कुरो स्थानीय नागरिकहरूको तपाईँको जीवधन रक्षाको सवालको चाहिँ तपाईँको चाहिँ कदमलाई राज्यले पहिलो प्राथमिकता दिनुपर्ने। जिउ भनेको हाम्रा सन्तति सबै कुराहरू भए, धन भनेको हाम्रो चाहिँ तपाईँको न्यु रोड, यहाँको न्यु रोडमा फोहोर राख्न हुँदाखेरि त्यहाँको न्यु रोडले गर्दाखेरि अहिले कागती गाउँ तपाईँको चाहिँ इलाका, मकटाटोल इलाकाका तपाईँको 35 जना मान्छेहरूलाई तपाईँको क्यान्सर लागेको छ भने 14 जना मान्छेहरू त्यहाँको फोहोर मैलाका गाडीहरू नगरपालिकाका गाडीले लापरवाहीपूर्ण ढङ्गले चाहिँ तपाईँको व्यक्ति हत्या गरेको छ। र त्यो इलाकामा कम्तीमा पनि फोहोर मैला राख्यो। सिसडोल इलाकाबाट 2500 तपाईँको चाहिँ नटिकल मिटर तपाईँको दूरीका मान्छेहरूको एउटा कृषिजन्य तपाईँको औद्योगिक भन्छ, कुखुरा पालन, गाई पालन, भैँसी पालन, सबै ती उद्योगहरूबाट उनीहरूले विस्थापित हुनु परेको छ। र कोल्पु खोलाको पानी लगाएर चाहिँ तपाईँको कुनै पनि खेतीहरू नउम्रने, तर बाली तपाईँको बीजहरू उम्रेर चाहिँ तपाईँको 10-15 दिन भइसकेपछि स्वतः मरेर जाने, त्यस प्रकारका तपाईँको चाहिँ के अरे नोक्सानहरू वार्षिक रूपमा तपाईँको 3 अर्बको दरले तपाईँको चाहिँ हाम्रो क्षति हुँदो रहेछ भने 17 3 51 अर्ब यो राज्यले तपाईँको क्षति गरेको छ। तर उनीले मन्त्रीजीले त्यो ठाउँका मान्छेले लगेर खाएको चाहिँ तपाईँको पैसा भ्रष्टाचार गरेको भन्ने किसिमको प्रमाण हामीले अस्ति मेयर साहबलाई बञ्चरेमा मैले भनिसकेको छु। तपाईँले बहाल गरेको भोलिपल्ट कोल्पु खोला आधार क्षेत्रबाट सिसडोल इलाकाबाट बञ्चरे क्षेत्रका जनताले कति भ्रष्टाचार गरे, कसको नाउँमा त्यो बेरुजुहरू छ, कसले चाहिँ तपाईँको पैसाहरू लिएका छन्, त्यसको सबभन्दा तपाईँले चाहिँ त्यो लिस्टहरू सार्वजनिक गरेर वास्तविक रूपमा त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने काम गरौँ। र त्यसैको सिलसिलामा त्यो गर्दा गर्दै सिसडोललाई हाइफाई बनाउने अन्तर्राष्ट्रिय तपाईँको न्युयोर्क, तपाईँको चाहिँ टोकियो, तपाईँको चाहिँ सिडनी, दिल्ली, तपाईँको लन्डन, सिसडोललाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय किसिमको चाहिँ बजार चाहिँ फोहोर मैलाको व्यवस्थापन गर्ने भनेर त्यहाँ भ्रमण कतिजना कर्मचारीले गरे, कति इन्जिनियरले गरे, कति महाप्रबन्धकले गरे, कति मन्त्रीले गरे, त्यसको अभिलेखहरू तपाईँको चाहिँ के अरे तथ्याङ्कहरू ल्याएर त्यो डलरहरू खर्च गरेर मुलुकले त्यो चाहिँ तपाईँको धनराशि खर्च गरेर उनीहरूले तालिम दिएर उनीहरूले त्यहाँ गएर आएका चिजहरूले सिसडोलका त्यो क्षेत्रका जनताले कति तपाईँको चाहिँ के अरे चाहिँ उन्नति प्रगति प्राप्त गरे, त्यसको अभिलेख हुनुपर्छ। उनीहरूलाई कारवाही हुँदाखेरि त्यो पक्षलाई पनि हुनुपर्छ। अर्को कुरो, अब यो 17 वर्षसम्म त्यस किसिमका उद्योगहरूको नोक्सान, त्यस किसिमको अपराधको नोक्सान, त्यस किसिमको वातावरणको चाहिँ तपाईँको नोक्सान राज्य पक्ष कसले तिर्ने? हामी त्यो कुराको पक्षमा अब छौँ। हाम्रा मागहरू अहिले हजुर एकदम,
यहाँहरू 51 अर्बको क्षतिपूर्तिको पक्षमा पुगिसक्नु भयो, अब त्यहाँबाट टसमस हुँदैन।
किनभने नि मन्त्रीको वक्तव्यले त्यो क्षेत्र धादिङ र नुवाकोटका सम्पूर्ण नागरिकहरू पैसा सकिएपछि फोहोर मैला रोक्ने, दसैँ आएपछि फोहोर मैला रोक्ने, सम्पूर्ण रूपमा देश खोक्रो पारियो भनेपछि यो देशको सर्वोच्च निकाय, चाहे सर्वोच्च अदालत होस्, अख्तियार होस्, प्रहरी प्रधान कार्यालय होस्, प्रधान सेनापतिको कार्यालय होस्, एउटा उच्चस्तरीय त्यो किसिमको आयोग बनाएर नगरपालिकादेखि लिएर सङ्घीय मामिला मन्त्रालय र फोहोर मैला र यसका सम्बन्ध निकायहरूले कति मुलुकमा चाहिँ तपाईँको डलर खाएर उनीहरूले विदेश भ्रमण गरेर त्यहाँ चाहिँ सिसडोलमा विकास गरे र त्यो क्षेत्रका जनताले नगरपालिकाबाट चाहिँ कति तपाईँको त्यो ठुलो धनराशि तपाईँको नोक्सान गरे, त्यसको चाहिँ तपाईँको आइडेन्टिफाई, त्यसका चाहिँ तपाईँ हर हिसाबहरू फाइनल गर्ने। हामीले हाम्रा दाजुभाइले त्यो ठाउँका मान्छेहरूले कति नोक्सान गरेका रहेछन्, हामी यो मुलुकमा भिख मागेर हामी तिर्छौँ, तर त्यो किसिमको डलर सम्पत्ति कमाउनेहरू यो फोहोर मैलाका गोकर्णदेखि तपाईँको बागमती विष्णुमतीका किनारादेखि लिएर अहिले सिसडोलको काण्ड, यो सिसडोलको काण्ड तपाईँको चाहिँ म तपाईँहरूको चाहिँ सञ्चार माध्यमबाट म मुलुकलाई के भन्छु भने अहिले उपत्यकाभित्र रहने सम्पूर्ण नगरपालिका र नेपाल सरकारलाई बिचको त्यो किसिमको तपाईँको एउटा शक्तिले समाइसकेका छ।
जुन शक्तिले एकातिर नगरपालिकाहरूलाई समातेको छ भने अर्कोतिर गएर नेपाल सरकारलाई समातेको छ र त्यसले के देखाउँछ, यो फोहोर मैला जम्मा त ऊ त सिसडोलले गरे। जो यो सरकार हो एकदम गोकर्णको हजुरबाउ अहिले उसको नातिले गरिरहेको छ सिसडोलमा।
ए फोहोरमा माफिया छ, फोहोरभित्र माफिया छ।
यसरी मुलुकको चाहिँ तपाईँको सिंहदरबारले बुझ्नु जरुरी छ।
त्यो को हो, त्यो को हो त्यो माफिया बताउनुहोस् त।
होइन त्यो माफिया म यो मुलुक होइन एकदम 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 म त्यो माफिया को भन्ने कुरो म यो मुलुकको कुनै पनि तपाईँको यो फोहोर मैलाको व्यवस्थापन गर्ने सत्ताको कुनै एउटा उच्च अधिकारी हुन पुगेँ भने त्यो दिन म त 24 घन्टामा तपाईँहरूको देशको अगाडि म ल्याइदिन्छु।
यहाँले त 17 वर्षदेखि भोगिरहनु भएको छ दुःख, होइन? बताउनुहोस् त आज,
तर अहिले मेरो हातमा छैन।
अहिले ल्याउनुहोस् न समस्या यहाँहरू भोगिरहनु भएको छ, बताउनुहोस् न, जनताले हेरिरहेछन् अहिले।
एकदम एकदम होइन। अब त्यो केही दिन पछाडि थाहा हुन्छ। अब केही दिन पछाडि तपाईँको कसरी थाहा हुन्छ भने एक सरकारी संयन्त्र त त्यो चाहिँ तपाईँको माफियाहरूको उनीहरूको त तपाईँको गोटी हो, त्यो गोटी हो, रिमोट हो, सरकारी त रिमोट हो।
त्यो सरकारी संयन्त्रै हो, राजनीतिक संयन्त्र कि प्रशासनिक संयन्त्र?
नत्र भने म तपाईँलाई भन्छु अहिले झन्डै झन्डै 9 अर्बको इन्सिनेटर प्लानहरू तपाईँको काठमाडौँका प्रत्येक वडा वडामा तपाईँको किन्ने योजनाहरू केही मान्छेहरूले बनाइरहेका छन्, जसलाई एउटा निश्चित एरियाबाट भूगोलबाट एउटा मानिसहरूको सम्पत्तिको रक्षा गरौँ र उनीहरूका चाहिँ तपाईँको चाहिँ परिवारहरूलाई त्यहाँबाट विस्थापित गरेर बफर जोनहरू बनाऊँ, जुन कुरा हाम्रो माग नै होइन, विगतको चाहिँ तपाईँको वातावरण साइन्टिस्टहरूले गरेका कुरा हो, विगतको सरकारहरूले गरेका कुरा हो। त्यो कुरो पूर्ति गर्दाखेरि 7-8 अर्ब तपाईँको पैसा खर्च गर्दाखेरि 1000 वर्षलाई तपाईँको यो मुलुकको निकास तपाईँको समस्या समाधान हुन्छ भन्दाखेरि त्यो पक्षमा उनीहरू नलाइकन त्यहाँको जनतालाई दमन गर्ने, त्यहाँको जनतालाई प्रहरी लगाउने, यो विश्व इतिहासमा कहाँ छ? मिलिट्रीले फोहोर फाल्ने रे। अब मैले प्रधान सेनापतिलाई म यहीँबाट भन्छु, प्रधान सेनापतिको काम कसले भन्यो प्रधान सेनापतिलाई फोहोरको चाहिँ तपाईँको ठेक्का दिने भनेर? यहाँ गजबको कुरा आइसक्यो मुलुकमा। अब सेनापतिहरूको काम फोहोर मैलाको चाहिँ तपाईँको चाहिँ काम गर्ने, मुलुक कसरी चल्दैछ अब भन्नुहोस्। यस्ता किसिमका तपाईँको आपराधिक क्रियाकलापहरू सिंहदरबारमा बसेर गर्ने अनि दोष चाहिँ सिसडोलका नागरिकहरूलाई चाहिँ निरपराध नागरिकहरूलाई लाउने। र अहिले बन्दैन भनेको तपाईँको हजुर हजुर
ठिक छ। अब श्रीराम सर, यहाँ त्यहाँको संयोजक हुनुहुन्छ होइन? अब फोहोर फाल्नै नदिने हो, सिसडोलमा फाल्न नदिने हो?
फोहोर फाल्न दिने, फोहोर फाल्न दिने सर। मैले अस्ति संजोगवश म यो राष्ट्रिय चाहिँ तपाईँको एउटा च्यानलबाट यो प्रधानमन्त्रीले सुन्नुहुन्छ होला, अहिले नगरपालिका र सहरी विकास मन्त्रालयमा विगत 2051 साल भाद्र 18 गतेबाट चाहिँ यो देशको निकास दिनुपर्छ, उपत्यका फोहोरले डुबाउनु हुँदैन, हाम्रो क्षेत्र पनि विकास गर्नुपर्छ भनेर लिएर जाने कम्तीमा तपाईँको 20 जना मान्छेहरूको नाम कुनै पनि कार्यालयमा प्रवेश गर्न नपाउने, कुनै पनि कार्यालयको अधिकारी भेट्न नपाउने, मेयर भेट्न नपाउने, मन्त्री भेट्न नपाउने, सचिव भेट्न नपाउने, त्यस कारणले गर्दाखेरि उनीहरूलाई प्रतिबन्ध भन्ने चाहिँ तपाईँको राखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई भेटघाट छैन, तपाईँहरू आउन पाउनुहुन्न भन्ने किसिमको समाचार भइसकेपछि हामीले मेयर साहबलाई भेट्न बाहिरबाट हामीले प्रयत्नहरू गऱ्यौँ। किनभने हामी पनि किन आन्दोलन गरिरहनु पर्यो, यो त देशलाई निकास दिने हो, यो राष्ट्र हाम्रो पनि हो, राजधानी हाम्रो पनि हो भनिसकेपछि मेयर साहबले तपाईँहरूलाई बालाजु 22 धाराको उद्यान पार्कमा म 2 मिनट भेट दिएर म बञ्चरे डाँडा जान्छु भन्नुभयो। हामी बिहान 5:30 बजी उठेर बालाजु उद्यान पार्कमा हामी गयौँ र यो 2 दिन 3 दिन अगाडिको कुरा हो। मैले त्यहाँ एउटा तपाईँको नेपाल सरकार मन्त्री परिषदले गरेका निर्णयहरूको मैले ठेली फाइलै लिएर गएको थिएँ। मैले त्यहाँ त्यो फाइल पल्टाएर मन्त्रीजी के अरे चाहिँ मेयर साहब अवस्था यस्तो छ, हामी आज होइन भोलि 12 बजेबाट यो मुलुकको राजधानीले भोगेको अवस्था उता जाओस्, हामीले 20 वर्ष यो एउटा कालो कोठरी यो चाहिँ एउटा पाप कुण्डमा चाहिँ हामी रहनु पर्यो त्यहाँका जनताहरू, यसको मुक्तिका लागि तपाईँले 3 महिना टाइम माग्नुभयो, हामी 4 महिना टाइम माग्छौँ, अझ हामीलाई त बढी दिए हुन्छ। त्यो के किन टाइम मैले मागेँ भने हामीले नयाँ माग हाम्रो के पनि छैन। हामीले उहाँलाई के भन्यौँ भने एउटा प्राविधिक टोली अथवा कानुनविद अथवा के के विद अथवा जियोलोजी के के मान्छेहरू चाहिन्छन्, के के विज्ञहरू चाहिन्छन्, त्यसको एउटा सेड्युल कार्यक्रमहरू बनाऊ, एउटा पत्र बनाऊ। त्यो पत्रमा विगतको मन्त्री परिषदले गरेको निर्णय इम्प्लिमेन्टेसन तपाईँको कार्यान्वयन गर्नका लागि पहिला त तपाईँको एउटा योजनागत रूपमा चाहिँ तथ्यहरू चाहिन्छन्, त्यसको डिपिआरको लागि चाहिँ तपाईँको एउटा प्रणाली विकासको लागि चाहिँ तपाईँको त्यो कमिटी गठन गरौँ, प्राविधिक कमिटीहरू गठन गरौँ, हामी बस्नुपर्ने होइन, हामीले गर्ने होइन। र अर्को कुरो एकैछिन त्यसमा र उहाँलाई मैले के भने भने भोलि बिहानैबाट फोहोर कसरी लैजाउँ भने अर्थ मन्त्रालयको सचिवजी बोलाउँ, प्रधानमन्त्री कार्यालयको चाहिँ मुख्य सचिव वा कुनै किसिमको उच्च अधिकारी सचिवजी बोलाउँ र सहरी विकास मन्त्रालयको सचिवजी बोलाउँ, तपाईँ बस्नुहोस् र धादिङको चाहिँ तपाईँको हाम्रो चाहिँ के भन्छ धुनीबेसीको मेयर साहबलाई बोलाउँ, ककनीको अध्यक्षजीलाई बोलाउँ र तपाईँहरू बसेर चाहिँ विगतका मन्त्री परिषदका निर्णयहरू यो चाहिँ नगरपालिकाको क्षमता हैसियत र चाहिँ औकातभित्र पर्ने भएको हुनाले यो चाहिँ हामी यो दिनबाट सुरु गरेर यो दिनसम्म सम्पन्न गर्ने, अन्य अधिकरण त्यहाँको गुठी जग्गा, त्यहाँको चाहिँ तपाईँको युवाहरूलाई रोजगारी र चाहिँ तपाईँको आधुनिक तपाईँको चाहिँ उद्योग चाहिँ प्रोसेसिङ प्लान्ट, त्यसको लागि चाहिँ मन्त्री परिषद र सङ्घीय मामिला मन्त्रालय अथवा चाहिँ तपाईँको सहरी विकास मन्त्रालयले गर्ने त्यो किसिमको एउटा कागजमा हामी सम्पूर्ण रूपमा 5-6 पक्षले सही गरौँ र भोलि 12 बजेबाट चाहिँ तपाईँको फोहोर मैला लैजाउँ भन्दाखेरि उहाँहरू त्यो कार्यान्वयन गर्नका लागि त्यो चिठी आफूले लेखेको सहीमा फेरि तल सही गर्न नसक्ने अनि ओखर पहरा धादिङको मान्छेले फोहोर रोक्यो भनेर सहरी विकास मन्त्रालयको तपाईँको मुलुकको पैसा खाएर मुलुकका मिडिया चाहिँ तपाईँको दुरुपयोग गरेर त्यहाँको जनताको धज्जी उडाइयो भने हाम्रो घर अगाडि फोहोर मैला रहेपछि होइन एकदम होइन, अहिलेसम्म तपाईँको बोलावटी नै भएको छैन,
भनेपछि सम्झौतामा हस्ताक्षर गर्न सकेनन् काठमाडौँको मेयर बालेन्द्र शाहले, सकेनन् सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि सकेनन्।
कसैले बोलाउनु भएको छैन हामीलाई,
भनेपछि ठुलो माग छ कि क्या यहाँहरूको?
के पनि छैन। उहाँहरूले तपाईँहरूले हेर्नुहोस्, गत फागुन 26 गते मन्त्री परिषदले गरेको एउटा निर्णय छ, त्यो इम्प्याक्ट पर्ने एरियाको जग्गा अधिग्रहण गरेर त्यहाँ प्रभावित हुने।
जग्गाको मूल्य महँगो राखिदिनु भयो होला नि त यहाँहरूले फेरि।
अब अन्यत्र ठाउँमा यो मुलुकमा 9 लाख 10 लाख घटी तपाईँको काहीँ पनि जमिन काहीँ छैन। ओखरपोहाको जग्गा चाहिँ तपाईँको अहिले 3 लाख रुपियाँ तपाईँको आना दियो भने मान्छे हुत्तिएर यो फोहोरको यो गन्ध नआउने ठाउँभन्दा पर गएर आफै बस्न जान्छ। हामीले त्योभन्दा विकल्प पनि दिएका छौँ। यहाँ कतिपय हामीलाई चाहिँ जग्गा अधिग्रहणकै कुराहरू लिएर त्यो पैसैको लागि मात्रै यिनीहरू लडे भन्ने कुराहरू छ। हामीले उहाँहरूले बाली क्षतिपूर्ति दिने पनि केही चाहिँ अधिकारीहरूका कुराहरू आए। हामीले भन्यौँ बाली क्षतिपूर्ति दिए पनि हामीलाई केही आपत्ति छैन, तर प्रत्येक वर्ष 3 देखि 4 अर्ब तपाईँको चाहिँ पशु व्यवसायदेखि लिएर अन्य चाहिँ तपाईँको नगदे बालीको चाहिँ तपाईँको वार्षिक 3 अर्ब तिर्दाखेरि 50 वर्षमा अथवा 10 वर्षमा 10 तिया 30 अर्ब तिर्नु पऱ्यो भने अहिले तपाईँहरू 8-10 अर्ब खर्च गर्नुहोस्, 1000 वर्षसम्म यो मुलुकलाई निकास दिनुहोस् भन्दाखेरि कुन खालको अपराध गऱ्यौँ हामीले यो देशमा?
भनेपछि जग्गा अधिग्रहणको कुनै अप्सन छैन अब त्यहाँ फोहोर फाल्नको लागि हो।
अब हामीले चाहिँ हामीले हाम्रा सन्तति र सम्पत्ति रक्षा गर्ने लडाइँ भएको हुनाले र काठमाडौँ उपत्यकाको सम्पूर्ण नागरिकहरूको जीवन रक्षाको पनि हामीमा चाहिँ तपाईँको जिम्मेवारी भएको हुनाले काठमाडौँ उपत्यकामा बस्ने उच्च तपाईँको निकायदेखि लिएर त्यहाँको चाहिँ तपाईँको जनताले बुझ्नुपर्ने कुराहरू यही हो।
यहाँहरूले दिनुभएको अप्सन त्यही लास्ट अप्सन।
यदि घर अगाडि भए हाम्रा सम्पत्तिहरूमा विनाश गर्न मिल्छ भने फोहोर मैला यहीँ घर घर राख्ने हो, यहाँबाट जहाँबाट विसर्जन हुन्छ हुन्छ, होइन हामीले निकास दिनुपर्ने छ भने हामी त्यहाँबाट निस्कन त पाउनु पऱ्यो नि। हाम्रो सम्पत्ति तपाईँको चाहिँ हाम्रो न्युरोड चाहिँ तपाईँको सुरक्षा गर्न त्यहाँको जनताले पाउँदैन। मौलिक अधिकार तपाईँको बाँच्न पाउने संविधानले प्रदत्त गरेको अधिकार अनि हामीले उपभोग गर्न पाउँदैनौँ। अनि हामीले फोहोर मैला छेके चाहिँ स्थानीय निकाय तपाईँको चाहिँ परिचालन सम्बन्धी तपाईँको चाहिँ मानवता विरोधी तपाईँको अपराध लाग्ने अनि त्यहाँका चाहिँ 1 लाख जनता मार्ने गरी मुलुकको धन सम्पत्ति तपाईँको चाहिँ खर्च गरे चाहिँ तपाईँको त्यहाँको हाम्रा नागरिकहरूलाई मार्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको शासन गर्नेहरूलाई चाहिँ कहाँको चाहिँ तपाईँको कानुन लाग्ने नि। अर्को पनि कुरा छ तपाईँको यहाँ 17 वर्षमा मैले अहिले तपाईँको विदेशको मात्रै कुरा ल्याएँ, यहाँ डलरको मात्रै तपाईँको कुरा ल्याएँ, यहाँ माफियाको मात्रै मैले कुरा ल्याएँ। अहिले यो फोहोर मैला त सिसडोल लानको लागि रोकेकै त्यो जग्गा अधिकरण रोकेको माफियाले हो, त्यो चाहिँ तपाईँको कम्पनी खोल्न नदिएको माफियाहरूले हो, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँको युवाहरूलाई चाहिँ तपाईँको जागिर नदिएको त्यहाँको मान्छेले आन्तरिक तपाईँको यो नगरपालिकाहरूको चाहिँ केही कुराहरू थाहा पाउँछ भने चाहिँ त्यहाँ जागिर नदिएको चाहिँ तपाईँको माफियाहरूले हो। र त्यो
यो माफिया यो को माफिया थाहा पाउन पाएदेखि चाहिँ सायद जनताले पनि विश्वास गर्थे होला कि
अब यो चाहिँ केही दिन पछाडि उसको रूप उसको चाहिँ तपाईँको चाहिँ पर्दाहरू आफै खोलिएर सडकमा आउने भएको हुनाले यहाँहरूले 4-5 दिन चाहिँ समय प्रतीक्षा गरेर हेर्नुपर्ने हुन्छ।
जम्मा 4-5 दिनमा खुल्छ त्यो माफिया पनि आउँछ अगाडि, ल्याउनुहुन्छ यहाँहरू होइन?
हजुर, होइन, त्यो प्रतीक्षा गर्नुपर्ने हुन्छ होइन। उसको अहिले कभर लगाइराखेको छ, उसले राष्ट्रिय कभर लगाएको होला, उसले अन्तर्राष्ट्रिय तपाईँको हाइफाई कुराहरू लगाएको होला, उसले सिंहदरबारमा तपाईँको ठुला कुराहरू लगाएको होला होइन। त्यस कारणले गर्दाखेरि हाम्रो
ठिक छ श्रीराम सर, अब सोलुसनतिर जाउँ है। अब बालेन्द्र शाहले नि प्रयास गर्नुभयो, झन्डै दुई पटकसम्म उहाँ सिसडोल पनि पुगिसक्नु भएको छ।
हजुर होइन, उहाँलाई हामी मान्छौँ। हजुर
अब रामकुमारी झाँक्रीजीसँग पनि यहाँहरूको कुरा भइराखेको छ। दुवै पक्षले हामीले उठाएका मुद्दा र मागहरू जुन सम्बोधन गर्न सकिराखेका छैन, हस्ताक्षर गर्न हात कामिराखेका छ सरकारी संयन्त्रको भन्दै गर्दा अब यहाँहरू आफ्नो मुद्दाबाट टसमस नहुने, सरकारी पक्ष हस्ताक्षर गर्न नसक्ने सम्झौतामा अब कसरी सोलुसन निस्कन्छ त?
हो होइन, हाम्रो मुद्दै छैन, हाम्रो मागै नभएको चाहिँ तपाईँको व्यक्ति समुदाय पीडित पक्ष भनेकै यो धादिङ तपाईँको नुवाकोटका चाहिँ तपाईँको कोल्पु खोला आधार क्षेत्रका जनताहरू हुन्। त्यो भनेको के भने प्रधानमन्त्रीले सही गर्नुभएको, सहरी विकास मन्त्रीले सही गर्नुभएको, नगरपालिकाका कार्यकारी र विगतका चाहिँ तपाईँको मेयरहरूले सही गरेको कागज, त्यही कागजमा एउटा ड्युरेसन मिलाएर तपाईँहरू सही गरेर भोलि बिहान फोहोर मैला लैजानुहोस् भनेर हामी चाहिँ फेरि माला लाउन तयार।
उहाँहरू छेक्न तयार भनेपछि तपाईँको यो मुलुक कसले चलाएको छ हामी स्पष्टै भन्छौँ नि। भोलि
मान्छे राज्यले अहिले त्यो फोहोर त्यहाँ व्यवस्थापन गर्न कम्तीमा 10 अर्ब रुपियाँ खर्च गर्नु पर्यो यहाँको भनाइले।
त्यो 10 अर्ब अहिले पर्दै पर्दैन सर। अहिले त कागजमा खर्च गर्ने हो, अहिले लिखितमा खर्च गर्ने हो, पर्सिबाट टोली यसरी गर्ने हो, तपाईँहरू चाहिँ तपाईँको अब सुरक्षित हुनुभयो, हाम्रा निर्णयहरू हामी यो मितिभित्र चाहिँ डिपिआर बनाउने, यो मितिभित्र तपाईँहरू हट्नुपर्ने, यो मितिभित्र चाहिँ तपाईँको कम्पनीको चाहिँ टेन्डर खोल्ने, यो मितिभित्र जर्मनबाट, जापानबाट, तपाईँको इन्डियाबाट, चाहिँ बेलायतबाट, अमेरिकाबाट कहाँबाट आउँछ तपाईँको त्यो प्रकारको चाहिँ इन्सिनेटर प्लान लिएर आएर वा रिसाइक्लिङ प्लान लिएर आएर त्यहाँ फिट गर्ने, अनि चाहिँ तपाईँको तपाईँहरूको त्यो फिट गरेपछि तपाईँहरूको युवालाई यसरी जागिर दिने र अन्य त्योभन्दा पछाडिको तपाईँको प्रभावित क्षेत्रहरूका लागि वैकल्पिक उपायहरू हिजो लिखितमा जे जे कुराहरू भएका छन् त्यसरी हामी जाने भन्ने किसिमको कुरामा यो अहिले जनप्रतिनिधिमूलक संस्था नेपाल सरकारका चाहिँ तपाईँको चाहिँ सचिवजीहरू 3-4 चारवटा मन्त्रालयको र हामी जनताका उपत्यकाका आम करोडौँ जनताको चाहिँ त्यहाँको जनताको जीवन रक्षाको लडाइँमा हामी लागेका मान्छेहरूलाई कुनै पनि कार्यालयमा तपाईँको जानका लागि प्रतिबन्ध भनेपछि यो मुलुकमा राणा शासन आयो कि लिच्छवी वंश आयो कि तपाईँको हिटलर आयो कि तपाईँको ख्रुश्चेभ आयो यहाँ, होइन?
सर मलाई म अन्तिममा छु श्रीराम सर, अन्तिममा छु।
हामी यसको पक्षमा हामी लड्नेवाला छौँ।
हजुर ठिक छ, यहाँहरूले आफ्नो समस्या राख्नु भएको छ, राज्यले गरे सम्झौता पुरा गरिदिएन, यहाँहरूले आक्रोश राख्न पाउनुहुन्छ।
के देशको नागरिक आफ्नो कार्यालयमा जान पाउँदैन?
त्यो हिजोदेखि 17 वर्ष पुरा भइसकेको छ, यहाँहरूले जे राखिराख्नु भएको छ। मैले निकासको मात्रै कुरा गर्न खोजेँ क्या दुवै पक्षमा।
ए हुन्छ, त्यो पनि छ।
अब निकास कसरी यति बताइदिनुहोस् मलाई, के गरेपछि फोहोर काठमाडौँको उठेर सिसडोलमा फालिन्छ, यति बताइदिनुहोस् अन्तिममा,
निकास अहिलेको तत्कालै यो देश
तुरुन्तैको लागि है, दीर्घकालीन रूपमा गर्दै जाउँला मन्त्रालयसँग।
सिंहदरबारमा बस्ने मन्त्रीहरूलाई र उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई यो मुलुकको 50 वर्ष पहिलादेखिको फोहोर मैलाको माफिया पाल्नु छैन भने फोहोर भोलि 12 बजे अथवा पर्सि बिहानबाट जान सक्छ। त्यो के कारणले सक्छ? उहाँहरूले गरेको निर्णयहरू अक्षरश पालना यति दिनभित्रमा गरेर हामी जाने, ल आज बसौँ भने चाहिँ तपाईँको भोलि उतापट्टिका जनप्रतिनिधि तपाईँको दुई तिनजना, दुई चारजना, यतापट्टिका तपाईँको जनप्रतिनिधि मेयर साहबै भइहाल्नुभयो, 19वटा उहाँहरू बोलाउनु अहिले काठमाडौँलाई मान्नुहुन्छ उहाँहरूले। र यहाँका चाहिँ तपाईँको मैले भने मुख्य सचिव, अर्थ मन्त्रालयको सचिवजी, सहरी विकास मन्त्रालयको सचिवजी, उहाँ चाहिँ के अरे अहिलेको अब नयाँ मेयर साहब हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको बसेर ल अब कार्यक्रम हाम्रो यसरी सुरु भयो। अब त्यहाँको जनताले फोहोरको अगाडि उनीहरूले मर्नु पर्दैन, फोहोर खाएर फोहोरका झिँगाले उनीहरूको चाहिँ बच्चाहरू मर्नु पर्दैन, फोहोरकै कारणले क्यान्सरबाट मर्नु पर्दैन, फोहोरका गाडीले किचेर उनीहरूका चाहिँ सन्तति छोरा नाति विभिन्न किसिमको ढङ्गले मोटरसाइकलबाट चाहिँ तपाईँको दुर्घटनाद्वारा चाहिँ मारिनु पर्दैन भन्ने किसिमको एउटा चाहिँ त्यही कागजमा तपाईँको सही गर्ने बित्तिकै त्यो लागू हुँदै जान्छ। तर त्यसको चाहिँ पहिला चाहिँ हामी कागज मात्रै गर्थ्यौँ, घर घर बसेर त्यो दिन नभएपछि फेरि आन्दोलन गर्न आउँथ्यौँ। अब अहिले चाहिँ हामी सुरु गर्ने मिति र अन्तिम गर्ने मिति हामीले मागेका छौँ। हामीले मागेको अहिले माग दुईवटा, एउटा उहाँहरूले लेखेको कागजको सुरु गर्ने मिति, सुरु कार्यान्वयन सुरु, सकिने मिति।
कार्यान्वयन सुरु र कार्यान्वयन सकिने मिति, त्यो दुईटा मिति डिक्लेयर हुनु पर्यो।
अहिले हाम्रा माग थपिएको त्यति दुईवटा हो, एकदम उठेको नि।
त्यति भएपछि काठमाडौँको फोहोर उठ्यो,
अब त्यो कहाँ अहिले रोक्या रोके गरेर चाहिँ तपाईँको हामी त उ गर्ने कुरा भएन नि, देशको जिम्मेवारी त हामीमा छ नि।
त्यो दीर्घकालीन रूपमा उठ्छ। त्यसो भए त्यसपछि यहाँहरूले समस्या दिनुहुन्न।
त्यो दीर्घकालीन रूपमा त त्यो ठाउँलाई दीर्घकालीन किसिमको समाधानको तपाईँको प्याकेज, तपाईँको प्रणाली डिपिआर भन्ने हुन्छ। एउटा हाइड्रो पावर बनाउँदा, एउटा खानेपानी बनाउँदाखेरि तपाईँको त्यहाँको चाहिँ तपाईँको मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ सारा के भन्छ कम्पनी खोलेर चाहिँ तपाईँको सेयर दिएछ, जागिर दिएछ, हरेक किसिमका कुराहरू गरेछ। त्यहाँ चाहिँ तपाईँको के दिएछ, मसान घाट दिएछ, घाट बनाउनलाई पैसा दिएछ, तपाईँको चाहिँ इन्सिनेटर प्लान बनाउनलाई दिएछ, खानेपानीलाई पाइप दिँदैन, हरेक किसिम यस्ता किसिमको ठिक्क विपरीत छ।
हुन्छ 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 श्रीराम सर, समय सकियो, यहाँले विचार राखिदिनु भयो।
हस्, एकदम हस्,
यो समस्या चाँडै समाधान होस्, यहाँहरू पनि सकारात्मक तरिकाबाट सरकारी संयन्त्र र मन्त्रालय र महानगरसँग समन्वय गर्नुहोला।
हामी सकारात्मकै छौँ।
हाम्रो पनि त्यही चाहना छ, काठमाडौँको फोहोर उठोस् र यहाँहरूलाई पनि स्वच्छ वातावरणमा बाँच्ने अधिकार मिलोस्। धन्यवाद।
एकदम thank you.
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो श्रीराम ढुङ्गाना, संयोजक ओखरपौवा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका।